Hello everyone, welcome back to my YouTube channel. This is me Binod and you watching Binod YouTube channel. So guys, आज फेरि मैले एउटा नयाँ टिप्स लिएर आइसकेको छु तपाईहरुमा। आज चाहिँ मैले तपाईहरुलाई युट्युबमा कसरी सही तरिकाले कसरी भिडियो अपलोड गर्ने, तपाईहरुले भ्लग त सुरु गर्नुहुन्छ, भ्लग सुट गर्नुहुन्छ, भिडियो गराउनुहुन्छ अथवा सर्ट भिडियोहरू एडिट गर्नुहुन्छ हैन, भिडियोहरू खिचेर एडिट गर्नुहुन्छ। एडिट कसरी गर्ने भनेर मैले सिकाइसकेको छु। तपाईहरु मेरो युट्युब च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ भिडियो कसरी एडिट गर्ने भनेर, सर्ट भिडियो कसरी गराउने अनि लङ भिडियोलाई एडिट कसरी गर्ने भनेर। त्यो भिडियोलाई चाहिँ आज चाहिँ मैले युट्युबमा सही तरिकाले कसरी अपलोड गर्ने त, कसरी सही तरिकाले अपलोड गर्दाखेरि तपाईहरुको भिडियोमा भ्युज धेरै आउँछ, लाइक धेरै आउँछ भनेर चाहिँ आज मैले तपाईहरुलाई भिडियो कसरी अपलोड गर्ने भन्ने बारेमा चाहिँ तपाईहरुलाई म जानकारी दिन गइरहेको छु। आज म सिकाउँछु तपाईहरुलाई एकदमै राम्रो तरिकाले, एकदम स्लो तरिकाले, एकदमै ध्यान दिएर हेर्नुहोला। त्योभन्दा अगाडि प्लिज मेरो च्यानललाई तपाईहरुले राम्रो लाग्छ भने, मेरो च्यानलबाट केही सिक्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि एक लाइक पनि गरिदिनु होला। सो ढिला नगरिकन विषयवस्तुतिर लागौँ। सो म तपाईहरुलाई स्क्रिनतिर लिएर जान्छु। सो हामी अब स्क्रिनतर्फ जाउँ। ओके साथीहरू, हामी स्क्रिनमा आइसकेका छौँ। अब हामीहरूले युट्युब ओपन गर्नुपर्ने हुन्छ। स्क्रिनमा तपाईहरु देख्न सक्नुहुन्छ युट्युब। सो हामीले युट्युब ओपन गर्नुपर्ने हुन्छ। युट्युब ओपन गरिसके पछाडि तपाईहरुले यहाँ तल यहाँ देख्नुहुन्छ होम, सर्ट अनि प्लसको आइकन देख्न सक्नुहुन्छ। सो हामीले चाहिँ यो प्लसलाई क्लिक गर्नुपर्ने हुन्छ। एकदम राम्रोसँग हेर्नुहोला। सो यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले भिडियो, सर्ट, लाइभ, पोस्ट भनेर। सो हामीले चाहिँ भिडियो अपलोड गर्न गइरहेका छौँ। सो तपाईँहरूले भिडियोलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूको स्क्रिन आउँछ अगाडि, तपाईँहरूले स्क्रिन देख्न सक्नुहुन्छ। स्क्रिनमा अब तपाईँहरूले एडिट गरेर राखेको भिडियोहरू आउँछ तपाईँको ग्यालरीमा। सो तपाईँहरूले एउटा भिडियो चुज गर्नुपर्ने हुन्छ, जुन चाहिँ तपाईँहरूले युट्युबमा कुन चाहिँ अपलोड गर्न चाहनुहुन्छ त्यो भिडियोलाई तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ अहिले तपाईँहरूको लागि यो भिडियो मैले एउटा छोटो भिडियो अपलोड इक्जाम्पलको लागि यहाँ मैले एउटा भिडियो गराएर राखेको छु, त्यो भिडियोलाई मैले चुज गरेँ। ओके, अब तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसके पछाडि तपाईँको यस्तो इन्टरफेस आउँछ। सो तपाईँले यहाँ अब टाइटल लेख्न पर्ने, टाइटल लेख्नु होला होइन, एउटा टाइटल जुनसुकै टाइटल लेख्नु होला। मैले चाहिँ यहाँ हिजो मैले एउटा भिडियो गराएको थिएँ डिबी लटरीको रिजल्ट कसरी हेर्ने भनेर। सो मैले चाहिँ एक्जाम्पलको लागि एउटा टाइटल लेखिदिन्छु। सो तपाईँहरूले भ्लग सुट गर्नुभएको छ भने भ्लगको टाइटल पनि लेख्न सक्नुहुन्छ। सो तपाईँहरूले अब टाइटल के लेख्ने भनेर पनि तपाईँहरूले तयारी गर्नुभएको होला। सो एउटा टाइटल लेख्नु होला। मैले चाहिँ यहाँ DEB DB 2026। Okay, मैले चाहिँ यसरी लेखेँ, how CHECK how to check DV lottery 2026 result भनेर मैले यसरी लेखेँ। अनि तपाईँहरूले चाहिँ यहाँ टाइटल लेख्नु होला। त्यसपछि तपाईँ तल जानुहुन्छ, डिस्क्रिप्सनमा पनि तपाईँहरूले अहिले पछि लेख्नु होला, अहिले नै नलेख्नुहोस्। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ अनलिस्टेड, यहाँ तपाईँले धेरै प्रकारको अप्सनहरू पाउनुहुनेछ। यहाँ पब्लिक छ एउटा अनलिस्टेड छ, एउटा प्राइभेट छ। प्राइभेट भनेको यो चाहिँ तपाईँहरूले मात्रै हेर्न मिल्छ, प्राइभेट गरेर राख्नुभयो भने। पब्लिक भनेको चाहिँ अहिले भर्खरै युट्युबमा अपलोड हुन्छ। हामीले चाहिँ अहिले भर्खरै युट्युबमा अपलोड गर्नु हुँदैन, पब्लिस अहिले गर्नु हुँदैन। अहिले भर्खरै हामीले पब्लिस गऱ्यौँ भने हामीले चाहिँ डिस्क्रिप्सनमा केही पनि नलेखिकन डाइरेक्ट भिडियो अपलोड हुन्छ। सो त्यो गरेको राम्रो हुँदैन, त्यही भएर अहिले पब्लिस नगरौँ। हामीले अनलिस्टेड, हामीले चाहिँ अहिले अनलिस्टेड मात्रै गरौँ। अहिले अनलिस्टेडमै छ मेरो। सो पब्लिस गर्नु भने यस्तो हुन्छ। सो अनलिस्टेड गर्नुपर्ने हुन्छ सुरुमा। सो तपाईँहरूले अनलिस्टेड गर्नुहोला। त्यसपछि तपाईँहरू ब्याक जानुहोला। ब्याक गइसके पछाडि तपाईँहरूले अब अनलिस्टेड गरे पछाडि नेक्स्ट गर्नुहोला। यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ नेक्स्ट। Okay, next. त्यसपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुईटा अप्सन छ यहाँ, yes it's made for kids एउटा छ, एउटा no it's not made for kids. यदि तपाईँले नम्बर 1मा yes it's made for किड्समा click गर्नुभयो भने, चुज गर्नुभयो भने यो चाहिँ बच्चाहरूको माझ मात्रै जान्छ भिडियो। सो हामीहरूले बच्चाहरूलाई मात्रै लक्षित गरेर भिडियो गराएको हुँदैनौँ। यदि तपाईँले बच्चाहरूलाई मात्र लक्षित गराउनु भएको छ भने त ठिकै छ, तर हामीले भ्लगहरू सुट गर्दाखेरि त्यस्तो बच्चाहरूलाई मात्र लक्षित गरेर गराउँदैनौँ। त्यही भएर तपाईँहरूले no it's not made for kids second नम्बरमा क्लिक गर्नुहोला। यति गरेपछि यो भ्लग चाहिँ सबै उमेरमा जान्छ, सो सबैले हेर्नुहुन्छ। त्यही भएर तपाईँले सेकेन्ड नम्बर 2 मा क्लिक गर्नुहोला। यति गरे पछाडि तपाईँहरूले तल देख्नुहुन्छ अपलोड भिडियो, अपलोड गर्नुहोला। तर हाम्रो भिडियो अपलोड भइसकेको हुँदैन युट्युबमा, जस सर्चिङहरू यताउता चेकिङहरू भइराखेको हुन्छ, किनकि हामीले अनलिस्टेड गरेका छौँ। सो अपलोड गरिदिनु होला video, upload. Okay, video upload भइरहेको छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ गएर। Okay, how to check DV lottery 2026 भनेर मैले टाइटल लेखेको थिएँ। सो टाइटल तपाईँहरूले देख्न सक्नुहुन्छ। भिडियो चाहिँ अपलोड भइरहेको छ। सो हामीले चाहिँ यो भिडियो चाहिँ आफै अटोमेटिक अपलोड भइरहेको छ। हामी चाहिँ अहिले ब्याक गरौँ। ब्याक गरेर तपाईँहरू सबैलाई थाहा होला वाइटी स्टुडियो भन्ने, हामीसँग युट्युबसँगै हामीले युट्युब त अलरेडी मोबाइलमा हुन्छ, वाइटी स्टुडियो चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। हामीले चाहिँ वाइटी स्टुडियो भनेको के हो भन्दा हामीले युट्युबको सम्पूर्ण एक्टिभिटीहरू वाइटी स्टुडियोबाट हेर्न सकिन्छ, वाइटी स्टुडियोबाट हेर्न मिल्छ। सो हामीहरूले वाइटी स्टुडियो चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईँले वाइटी स्टुडियो डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर YTSTUDIO लेख्नुहोला। वाइटी स्टुडियो लेख्नु, यहाँ तल वाइटी स्टुडियो देखाउँछ। सो यो चाहिँ युट्युब स्टुडियो भनेर यसरी आउँछ। सो युट्युब स्टुडियोलाई सर्टकटमा वाइटी स्टुडियो भनेको हो। त्यसपछि मेरोमा अलरेडी डाउनलोड छ, सो म ओपन गर्छु। तपाईँहरू पनि आफ्नो मोबाइलमा वाइटी स्टुडियो डाउनलोड गरेर राख्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँको वाइटी स्टुडियो यहाँ ओपन भइसकेको छ। मेरो वाइटी स्टुडियो तपाईँहरूले पनि ओपन गर्नुहोस्। सो यस्तो देखाउँछ, यो चाहिँ वाइटी स्टुडियो हो। सो तपाईँहरूले तल देख्न सक्नुहुन्छ कन्टेन्ट भनेर, नम्बर 2 मा फर्स्ट सेकेन्डमा कन्टेन्ट भनेर देख्न सक्नुहुन्छ। तपाईँहरूले यो कन्टेन्टलाई क्लिक गर्नुपर्ने हुन्छ। कन्टेन्टलाई क्लिक गरेको पछाडि यहाँ तपाईँहरूको भिडियोहरू आउँछ, सम्पूर्ण सर्ट लङ दुइटै भिडियो आउँछ। सो हामीहरूले अघि भर्खरै हालेको भिडियो तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ अनलिस्टेड भनेर यस्तो गोलो प्रकारको सिग्नल देखाएको छ, यो चाहिँ अनलिस्टेड हो। सो हामीले यसलाई क्लिक गर्नुपर्ने हुन्छ, जुन चाहिँ अपलोड भइरहेको छ अहिले। मैले यसलाई क्लिक गरेँ। ओके, अब तपाईँहरू देख्न सक्नुहुन्छ इन्टरफेसमा how to check DV lottery 2026 भनेर रिजल्ट भनेर यहाँ आइसकेको छ। त्यसपछि तपाईँहरूले यहाँ माथि देख्न सक्नुहुन्छ पेन्सिल आकारको एउटा चित्र देख्न सक्नुहुन्छ, एउटा सेयर, एउटा युट्युबको लोगो छ। सो फर्स्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले पेन्सिल आकारको, यो पेन्सिल आकारको चिन्हलाई तपाईँले क्लिक गर्नुहोस्। यसरी क्लिक गरिसके पछाडि तपाईँहरूले थम्बनेल राख्नुपर्ने हुन्छ। थम्बनेल कसरी गराउनु, थम्बनेल तपाईँले गराउनु भएको छ कि छैन, थम्बनेल यदि तपाईँले गराउन जान्नु हुँदैन भने मैले फेरि अर्को नेक्स्ट भिडियोमा चाहिँ मैले कसरी थम्बनेल गराउने भनेर मैले अर्को भिडियो लिएर आउँदैछु। सो त्यो भिडियोलाई तपाईँहरूले वेट गर्नुहोला। यदि तपाईँले जानिसक्नु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ तपाईँको भिडियोको इन्टरफेसमा अर्को पेन्सिल आकारको चित्र, यहाँ क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कस्टम थम्बनेल भनेर। कस्टम थम्बनेलमा तपाईँले थम्बनेल राख्नु लागि यो कस्टम थम्बनेलमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँहरूले कुनै पनि एउटा थम्बनेल गराएर आफ्नो ग्यालरीमा राख्नुपर्ने हुन्छ पहिला नै। सो मैले एउटा हिजो नै गराएको थम्बनेल थियो, सो त्यसलाई मैले क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले DV lottery 2026 result भनेर मैले चाहिँ एउटा थम्बनेल गराएको थिएँ, मैले चाहिँ यसलाई अपलोड गरेँ। सो तपाईँले देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले यहाँ माथि देख्नुहुन्छ डन भन्ने चिन्ह, यहाँ डनमा क्लिक गर्नुहोला। यति गरिसके पछाडि हाम्रो थम्बनेल, हाम्रो भिडियोमा थम्बनेल लागिसकेको छ। हाम्रो भिडियोमा अब यो टाइटल पनि हामीले लेखिसकेका छौँ। अब हामीले डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ। डिस्क्रिप्सनमा तपाईँहरूले फर्स्टमा जुन चाहिँ तपाईँले टाइटलमा लेख्नु भएको छ त्यसलाई नै कपी गर्नुहोला, सिलेक्ट अल गरेर कपी गर्नुहोला अनि डिस्क्रिप्सनमा त्यही लेख्नुहोला, त्यसैलाई पेस्ट गरिदिनु होला, पेस्ट। ओके, हाम्रो एउटा डिस्क्रिप्सनमा एउटा लेखिसक्यो। तपाईँले यहाँ आफ्नो लिङ्कहरू पनि सेयर गर्न सक्नुहुन्छ यो डिस्क्रिप्सनमा। तपाईँहरूले अरू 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 डिस्क्रिप्सन पनि लेख्न सक्नुहुन्छ। तपाईँले आफ्नो भिडियोको बारेमा तिन चारवटासम्म तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यहाँ तपाईँले डिस्क्रिप्सन लेख्नुहोला। यदि लेखिसके पछाडि हाम्रो भिडियोहरू लगभग रेडी भइसकेको छ, हामीले अब पब्लिस गर्न मात्रै बाँकी छ। त्यसपछि फेरि हामीले यहाँ देख्न सक्छौँ अनलिस्टेड, यो यसमा जानु होला। अनलिस्टेडमा गइसके पछाडि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एउटा पब्लिस, अनलिस्टेड, प्राइभेट, एउटा चाहिँ सेड्युल छ यहाँ। तपाईँहरूले सेड्युलमा पनि राख्न सक्नुहुन्छ। तपाईँहरूले यदि अहिले नै भिडियो अपलोड गर्न चाहनुहुन्न, तपाईँहरूले चाहिँ बेलुका तपाईँहरूको एउटा टाइमिङ हुन्छ भिडियो अपलोड गर्ने, तपाईँले सेम टाइममा अपलोड गर्नुपर्ने हुन्छ। सेम टाइममा अपलोड गर्नुभयो भने युट्युबलाई चाहिँ यति बजे यसको भिडियो आउँदैछ भनेर जानकारी हुन्छ। सो तपाईँहरूले चाहिँ एउटा टाइम फिक्स गर्नु होला, तपाईँको भिडियो अपलोड गर्ने टाइम, जस्तै साँझको 5 बजे, 6 बजे, 7 बजे, 8 बजे अथवा बिहान पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यो यदि तपाईँले टाइमिङ सेट गर्नुभएको छ भने, तपाईँले टाइम आफ्नो एउटा टाइम मेकअप गर्नुभएको छ भने तपाईँले सेड्युलमा गएर यसरी यहाँ डेट देख्न सक्नुहुन्छ, 4 मे 2025 देखाएको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले सबैभन्दा पहिला मन्थ देखाएको छ यहाँ, अहिले डेट कति गते भनेर देखाएको छ, 4 आज यो चाहिँ भोलिको डेट देखाउँछ, आज चाहिँ 3 गते हो। तपाईँले आज भिडियो अपलोड गर्दैछ भने तपाईँले 3मा क्लिक गरेर ओके गर्नुहोला। त्यसपछि तपाईँले टाइमको लागि यहाँ कति बजे सेट गर्नुभएको छ, 1 2 3 4 5 6 7 8, ओके एक्जाम्पलको लागि 7 बजे, ओके 7 बजे यो भिडियो अपलोड हुन्छ। यदि तपाईँहरूले ब्याक गर्नुहोला अनि सेभ, अब सेभ गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ 3 मे 2025 7 o'clock यो भिडियो चाहिँ तपाईँहरूको युट्युब च्यानलमा आउट हुन्छ यो डेटले। यदि तपाईँले स्केड्युल राख्न चाहनुहुन्न, डाइरेक्ट अपलोड गर्न चाहनुहुन्छ भने मेरो सुझाव चाहिँ तपाईँलाई जस 10 मिनट 10-20 मिनट पछिको टाइम राखेर अथवा 1-2 घन्टाको पछिको टाइम राखेर अपलोड गर्नुहोला, त्यो भयो भने तपाईँलाई राम्रो हुनेछ। यदि तपाईँले अहिले भर्खरै अपलोड गर्न चाहनुभयो भने यहाँ तपाईँहरू फेरि त्यही यो भिजिबिलिटीमै जानुहोला, गएर तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ, ओके यहाँ पब्लिस, यहाँ क्लिक गर्नुहोला पब्लिसमा, अनि तपाईँहरूले सेभ गर्नुहोला। सेभ गरिसके पछाडि तपाईँहरूको भिडियो युट्युबमा अपलोड हुन्छ। मैले चाहिँ यो भिडियो अहिले अपलोड गर्दिनँ किनकि यो भिडियो मैले तपाईँहरूको लागि भनेर 2-3 मिनटको भिडियो यत्तिकै बनाएको थिएँ। सो तपाईँहरूलाई अब युट्युबमा भिडियो कसरी अपलोड गर्ने भनेर यति भइसके पछाडि तपाईँहरूले अब आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्न सक्नुहुन्छ, मैले सक्नुहुन्छ भन्ने मैले आशा राखेको छु। सो तपाईँहरू यसरी नै तपाईँहरूको युट्युब च्यानलमा भिडियो अपलोड गर्न सक्नुहुन्छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै युट्युब सम्बन्धी नयाँ टिप्सहरू लिएर म फेरि आउने नै छु। सो यति भन्दा आजलाई चाहिँ बिदा गर्दछु। जय नेपाल।